गाउँको लागि बजेट आइसकेको छ, अब विकास निर्माणको काम कहिलेबाट सुरु गर्ने भनेर मैले तपाईँहरूलाई बोलाएको।
सबै कुरा तयार छ, हाम्रो काम छिट्टोभन्दा छिट्टो गर्नु पर्यो। अब
काम गर्न त हामी छँदैछौँ नि, कहिलेबाट सुरु गर्ने भन्नुहोस् न।
यो जडिया यो रक्सीलाई यसलाई यो जमिनदार साहब, यसलाई कसरी हुन्छ सुधार्नु पर्यो।
हो नि, हामी गरिहाल्छौँ नि।
समाजसेवीज्यू, यसले मलाई अति नै दुःख दिइसक्यो। गाउँ गाउँमा तरुनी डुलाएर हिँड्ने, यसलाई कसरी हुन्छ सुधार दिनु पर्यो। आमा पनि यसको व्यवहारले दिक्क भएर मामा घर गएर बस्नु भएको छ। म पनि यो सुध्रिन्छ कि भनेर माइत गएर बसेको थिएँ। के को सुध्रिन, आउँदा त उहाँ भट्टीमा जाँड खाएर बसिरहेको रहेछ। यस्तो पनि हुन्छ? यसलाई जसरी भए पनि सुधार दिनु पर्यो। यो गाउँ गाउँ जाँड खाएर डुली हिँड्ने, तरुनीहरू डुलाउने, चौतारा चौतारामा जाने, यसको त कामै छैन आजभोलि। खालि दुनियाँको चोर्ने, दुनियाँलाई ठग्ने गरेर बसेको छ। यसलाई कसरी हुन्छ सुधार्नु पर्यो। लौ न, यति काम चाहिँ गरिदिनु पर्यो। यो त खत्तमै भएर बिग्रिसक्यो।
के हो त जुङ्गे दाइ, के भाउजूले भनेको कुरा सबै साँचो हो?
कहाँ हुनु जमिनदार साहब, त्यो होइन नि, म तल होटलमा चिया खाएर बसेको थियो, जाँड खाएको भनेर आरोप लगाइदियो कि गाउँले सबैले मलाई नराम्रो सोध्छ।
यदि होइन भने भाउजूले यस्तो काम कहिले गर्छ? तपाईँ यत्रो समाजको अगाडि ल्याएर भाउजूले आफ्नो श्रीमानलाई यसरी बेइज्जत गराउँछ? नचाहिएको कुरो गर्छ। तपाईँले झुट बोल्दै जस्तो लाग्छ है मलाई।
त्यो हुँदै होइन नि,
तपाईँ झुट नबोल्नु नि, फेरि मैले सबै पत्ता लगाएँ भने राम्रो हुँदैन नि।
आइमाईको कुरा कहिले पनि सत्य हुँदैन क्या, यिनीहरू नचाहिने कुरा।
आइमाईको कुरा साध्य होइन कि तपाईँको यसो हेर्दाखेरि तपाईँ गलत काम गरे जस्तै लाग्छ। नभए यत्रो समाजको अगाडि भाउजूले आफ्नो श्रीमानलाई यसरी ल्याएर बेइज्जत गर्छ, पछार्छ यहाँ ल्याएर?
कहाँ हुनु नि, यसको नचाहिँदो कुरा नि।
किन नहुनु, म आउँदाखेरि भट्टीमा जाँड धोकेर बसिरहेको थियो यो।
हो, नढाड्नु है दाइ।
कहाँ ढाँट्नु, यसले नचाहिने कुरो गरिरहेको छ कि मैले खाएकै छैन, चिया खाएर बसेको के?
ल ठिक छ भाउजू, अब अहिले एकचोटिलाई जे जस्तै गल्ती भए पनि छोडिदिनु। अब पछि पनि आइन्दा यस्तै भयो भने हामी सबै समाज बसेर यसलाई के कारवाही गर्नुपर्छ त्यतिखेरै सल्लाह गरौँला।
होइन होइन, मलाई कारवाही नगर्नुहोस्, मैले गल्ती गरेकै छैन।
होइन, अहिले एकचोटिलाई भइहाल्यो, अब फेरि पनि अब भाउजूले यसै गरी ल्यायो भने चाहिँ हामी छोड्दैनौँ नि। ल जानुहोस् आफ्नो ठाउँमा।
ल हिँड्नु।
हेर्नुहोस् त, यत्रो समाजमा यस्तो जमिनदार समाजसेवीको अगाडि मेरो दाइले गर्दा म अहिले शिर झुक्नु पर्यो। मेरो इमान्दारी भाउजूको बेइज्जत भयो।
के गर्नु अब, यी जुङ्गे बाउ पनि अब हेर्दा हेर्दा बुढो भइसकिहाले, अब बानी ठिक छैन। अब कहिले तरुनी बोकेर हिँड्छन्, कहिले अर्काका काँक्रा चोर्छन्, कोही कोही फर्सी चोर्छन्, अब बारीमा जान्छन्, चोर्छन्, खान्छन्, अनि ल्याएर भाउजूले नपछारे कसले पछारोस् त?
नारायण नारायण, यो जुङ्गे त खोइ सुध्रेला जस्तो छैन, जति गर्दा पनि यस्तै हो यो, के गर्नु खोइ।
गल्ती मान्छेबाटै हुन्छ र गल्ती भनेको दुई प्रकारको हुन्छ, एउटा जानेर एउटा भुलचुकमा। र हामीले यत्रो सम्झाएर पठाएको छ, पक्कै सुध्रिला नि, मान्छे हो, एक दिन एक दिन त सुध्रिहाल्छ नि, होइन र?
सुध्रिन्छ, किन नसुध्रिनु, मान्छे हो। हामी सबैजना भएर एकचोटि सम्झाउँ होइन। अहिले एकचोटि अहिले यत्रो भनेर पठाएको छ, अब भाउजूले पनि सम्झाउला होइन। के गरी भएन भने अब हामी सम्झाउला। अब कहिलेकाहीँ अब बुढो मान्छे दायाँबायाँ यसो साथी सङ्गतको लैलैमा लागेर यसो दायाँबायाँ त्यस्तै बदमासी गऱ्यो होला। तर हामी एकचोटि म पनि गएर एकचोटि सम्झाउँछु। त्यो मैले सम्झाएर भएन भने हामी सबैजना भेला भएर सम्झाउँला, सुध्रिन्छ, किन नसुध्रिनु। हस् त साथीहरू, आज जुङ्गे दाईको कारणले गर्दा हामी सबैको मुड अफ भयो। अब आजको मिटिङ छलफललाई यतिकै गरेर हामी अब पछि भेटौँला है। लागौँ।
हस् ल त, ल ल लाग्नु।
हुन्छ हजुर, हस्
ल।
यो जुङ्गे पनि कामै नलाग्ने भयो अब।
यस्तै हो मेरो दाइले गर्दा।
ए तिमी पनि कसरी आउनुला?
हो त नि, तपाईँ नि कहाँ कहाँ डुलेर आउनुभयो, फोहोरो भइरहेको छ।
कस्तो गाह्रो भयो ए, कस्तो गाह्रो भएछ मान्छेलाई। तिमी कुरा।
ए बाबा, तपाईँ आइपुग्नु भयो?
हो आउनु त, ल बस तिमी।
बस बस तैँले बस।
अनि कता कता घुमेर आउनुभयो त?
ए कहाँ कहाँ पुग्यो पुग्यो नि, बस न आऊ तिमी पनि एकछिन यहाँ जमिनदारकोमा जानुपर्ने छ, कुरो गरौँ आऊ।
हो कहाँ जाने? उसले जग्गा दिने हो कि होइन खै आश लागेन बुढा, के जानु र?
तै पनि अस्ति पर्सि आउनुहुनेछ होइन, गएर त्यहाँ आउनु एकचोटि कुरो गरौँ के हुनुहुन्छ।
आश मलाई लागेकै छैन, दिन दिँदै दिन्न। त्यही पनि एक खेर सोध्न जाने भए जाउँ। पण्डितले नि आएर त्यसो भनिछन्, के दिने होला र? गाउँका मान्छेले नभए नभएका कुरा लाउँछन्, गाउँका कुरो त त्यही छ नि, हाम्रो केही छैन। ए जाने भए जाउँ न त, तिमीले भित्र खाना बनाएर बस, हामी जमिनदार कहाँ गएर यसो जग्गा दिन्छन् कि सोधेर आउँछौँ।
अनि खाउँला नि त है छोरी।
हुन्छ, छिटै आउनु है तर।
हस् जानु।
जाने चाहिँ जाउँ त, एकचोटि गएर कुरो गरेर आउँ है त।
हस् ल ल हस् ल।
जाउँ।
जमिनदारज्यू, तपाईँ हामीले समाजसेवा मात्र गरेर हुन्छ, बाँकी समयमा त अरू काम पनि त गर्नु पर्यो नि।
हो नि वाइबाजी, हामी समाजसेवा बाहेक अरू काम पनि गर्नुपर्छ।
हामीले समाजसेवा पनि गरिन्छौँ, घर परिवारको समस्या पनि समाधान गरिन्छौँ, तर जहाँ गए नि पैसा र पावरकै कुरा गर्छौँ।
हेर्नुहोस् साथीहरू, म अस्ति एउटा जग्गा पास गर्नको लागि मालपोत गएको थियो। 15 जनाभन्दा अगाडि म थियो, तर मेरो 15 जनाभन्दा पछाडि किन भयो भन्दा अरूले त 2-4 हजार पैसा दिँदो रहेछ जग्गा पास गर्दाखेरि हाकिमहरूलाई, मैले त दिएन होइन। नदिएपछि म त सबैभन्दा लास्टमा। पैसा दियो भने त नबन्ने काम पनि बन्द रहेछ, दिएन भने दिनभरि चुप लागेर बस्नुपर्ने रहेछ। एकछिन एकछिन तपाईँको पालो आएकै छैन, हतार नगर्नु न, लाइनमा त आउनु पर्यो नि भन्दो रहेछ कि यिनीहरूले।
अहिले जताततै यस्तै हो, जहाँ गए पनि पैसा र पावरको भन्दा कुरै हुँदैन। जोसँग पैसा छ त्यसको नहुने काम पनि हुन्छ, पैसा नहुनेको हुने काम पनि हुँदैन। यस्तै छ हाम्रो नेपालमा।
गरिबको जहाँ गए पनि बाँच्ने आधारै देखिन्न। ठिकै छ साथीहरू, हामी छलफल गर्दै गरौँला, तपाईँहरू बस्नुहोला, म चाहिँ एकछिन त्यहाँ जानु छ, उता जानु छ, जान्छु है त हजुर। हस् हस् हस्।
हवस्।
ए हरिदाई, के गर्नुभएको तपाईँले? यो
यो खन्या नि भटा रोप्नलाई।
भटमासु नि यसरी बाटोमा रोप्छ त? आफ्नो बारी त्यत्रो बाँझो छोडी छोडी बाटोमा भटमासु रोप्ने हो? बरु यो बाटो खन्नु साटो यता यो घारी पन्साउनुहोस्, कुलो खन्नुहोस्, यो दाउरा सार्नुहोस्, बाटो राम्रो बनाउनुहोस्, अनि पो गाउँ टोलको लागि राम्रो हुन्छ त। यस्तो गरेर पनि हुन्छ। भोलि तपाईँ बिरामी भयो भने यही बाटो एम्बुलेन्स आउनुपर्छ। तपाईँले यसरी बाटो खनेपछि बाटो भत्किएपछि यो गाउँमा के गाडी आउँछ? हेर्नु हरिदाई, तपाईँलाई यति खन्नै मन छ भने आफ्नै बारीमा गएर खन्नुहोस्, कि चाहिँ यहीँ बाटो खन्नु मन छ भने यो घारी सारी तासेर यो सरसफाइ गर्नुहोस्। त्यति गरेपछि गाउँले सबैको भलाइ हुन्छ।
हुन त हो, मैले गल्ती गरेकै हो।
ल हरिदाई, आइन्दादेखि यसरी बाटो नखन्नु होला, किन गाउँ टोलको लागि राम्रो हुन्छ। ल म तपाईँलाई यही सम्झाउनुलाई यहाँ देखेर चाहिँ भने हो, म अहिले लागेँ, तपाईँ पनि अबदेखि यो बाटो खन्नु छोडिदिनु है त हरिदाई।
ए मैले नि बेकारमा बाटो खनिछु।
यो लाटो पो रहेछ। होइन, किन जिस्केर बसेको भने? यो लाटोले किन बिउ खोजेको? यो लाटोलाई त म अझ जिस्काउँछ।
के के आउँछ, के के आउँछ मोबाइल हुने पनि हालेको छ, नहुने पनि हालेको छ।
नमस्कार है बिचारे दाई,
ओहो नमस्कार नमस्कार शान्ति भाइ, कति हिँड्नुभयो?
म हजुरलाई भेट्नै आएको नि त हजुर।
ए बसौँ त, बस। ए चक्की यहीँ रहेछ त, बसेर कुराकानी गरौँ न।
ए हस् हस्, अनि सन्चै हुन्छ बिचारे दाई?
ठिक छ नि भाइ, तपाईँहरूको आशीर्वाद लागेको छ मलाई।
उठ्न त लाग्नुभयो दाई, तर कुन पार्टीमा उठ्नु लाग्नुभयो दाई?
पार्टी त आफ्नो पार्टी त भइहाल्छ नि, तर मलाई तपाईँहरूले जसरी पनि जिताउनु पर्ने चाहिँ हुन्छ नि।
हामी तपाईँलाई सक्दो सहयोग गरिहाल्छौँ नि दाइ, तपाईँले जसरी हुन्छ हामी जिताएरै छाड्छौँ दाइ।
तर सन्त भाइ, म बिचारी भएर पनि घर परिवारको सल्लाह सुझाव मैले कहिले पनि पाएन।
किन र हौ दाजु, भाउजू कता जानुभयो? के घर सल्लाह हुनुपर्ने हो? घर सल्लाह भएको छैन र?
भाउजूको के कुरो गर्नु भाइ, कहिले कता कहिले उता कहिले यता कहिले विदेश, ठेगानै छैन यसको त।
ए बिचारी दाइ, भाउजूले राम्रोसँग सम्झाउनु पर्यो नि त, सबैको एउटै दिमाग हुन्छ र?
कति सम्झाउनु, सम्झाए बुझाए, तर पनि मैले यसबाट सल्लाह सुझाव कहिले पनि पाएन।
भाउजूले पनि सबै कुरा थाहा छैन होला, राम्रोसँग सम्झाउनु नि दाइ।
होइन यस्तो नै हो नि भाइ, म सम्झाइहाल्छु नि यहाँबाट।
हुन्छ दाइ, अब चाहिँ म लाग्छु है दाइ।
हस् भाइ, हस्, नमस्ते नमस्ते, आउँदै गर्नुहोस् न।
हस् दाइ, हस्।
होइन ए नानी, तिमी कसलाई कुरेर बसे? तिमी त चाहिँ अहिलेसम्म यो गाउँमा देखाएको थिएन। को कहाँ गएर आएको, कसलाई कुरेर बस्यौ यहाँ? को आउँछ कि मैले कुरेर बसे हो?
छ्या, कति जिस्काउनु भयो जाने है बाजेले पनि। यसो गाउँघर घुम्न आएको नि म नि, पहिला यही गाउँको हो नि म नि।
मसँग घुम्न जान्थ्यौ त?
छ्या, बुढो बाजे भएर नि कति जिस्क्या।
ए नानी, मान्छे बुढो भयो नि मन बुढो हुँदैन। हिँड एकछिन तिमी र म घुम्न जाउँ, हिँड।
ए बुढो बाजे भएर नि यस्तो कुरा गर्ने, जान्न म त।
तिमीलाई पैसा दिउँला नि, हिँड न जाउँ एकछिन त हो नि।
छ्या, यस्तो बुढो बाजे भएर पनि यस्तो सेक्सी कुरा गर्ने। छ्या भाइ, म त गएँ।
ल चाडबाड पनि आउनु लागिसक्यो, तिमी बजार गएर सामान लिएर आऊ। माथि झ्याल ढोकातिर यो भित्रतिर सबै फोहोर भएको छ, म सरसफाइ गर्छु।
खाना पाकिरहेछ, खाना खाएर गरे हुन्थ्यो नि त।
तिमी पनि आइपुग्छौ, सँगै बसेर खाउँला नि।
ल ल, म बजार गएर आइहाल्छु नि त उसो भए।
ल ल ल ल, पहिले यता गरौँ कि यता गरौँ, फोहोर त जतातिरै छ। खै अब एक्लै छु। ए यहाँ पो रहेछ कुचो। ल कता गरौँ कता गरौँ, पहिला यतैतिर गर्नु पर्ला। गाह्रो एक्लै पर्यो, साथी कोही पनि छैन, नगरौँ नि नहुने।
के गर्नु, यसको जिन्दगी पनि ठिकै छ है, तर हाम्रो जिन्दगी चाहिँ खतमै भयो कि।
हो नि, के गर्नु
अब के गर्ने अब, न कमाइ छ न केही छ, बेकार जिन्दगी नै अब यस्तो भयो कि।
हो नि,
ल यसको जिन्दगी ठिक छैन त अब। हो। ए किसिम त्यो तलतिर आइरहेको त्यो राजकुमार होइन, यो त विदेश गएको भन्थ्यो, जस्तो गएको त्यस्तै आएछ।
हो नि त, जस्तो गएको त्यस्तै फर्केर आएछ।
यो राजकुमारको जिन्दगी पनि पानी नै भयो यार।
हो
मेरो कुरा काटेर तिमीहरूले खिल्ली उडाइरहेछौ।
हो तँलाई नै जिस्काएर बस्या।
हो त नि राजकुमार, तिमीलाई जिस्केर बसेको।
कहिले आफूलाई आफ्नो अनुहार चाहिँ ऐनामा हेरेका छौ?
हेरिस् आफ्नो अनुहार हेरिहालिस् नि है।
हेर केटा हो, म त जस्तो गएको त्यस्तै आएँ, तर तिमीहरूलाई 2 वर्ष अगाडि जस्तो हालतमा देखेको थिएँ अहिले पनि तिमीहरूको हालत त्यस्तै छ। कमसेकम म त प्लेन चढेर त आएँ। गाउँमा बसेको छ, दुनियाँका छोराहरूलाई बिगारेको छ, कामदाम केही छैन, दुनियाँलाई बरालो खायो हिँड्यो हल्लियो हिँड्यो, त्यति भए पुग्छ तपाईँहरूलाई। ल केटा हो, तिमीहरूले मलाई खिसी गर्यौ, म चाहिँ लागेँ।
जान त, राजकुमारले नि साह्रै नराम्रो छ भनेर गयो। लौ केटा हो, हामीले पनि केही गर्नुपर्छ। हामी पनि धनी बाउको बिग्रिया छोरा, फोकटमा यो ट्याम लस गरेर बस्नु भएन। हामी पनि केही गर्नुपर्छ केटा हो, जाउँ।
जाउँ त जाउँ।
ए ए ए नजिक भने, ए नजिक भने, ल ल ल ल ल ल ल कसरी जान्दा अब? ल ए गोथे गोथे ए गोथे,
होइन तपाईँ चाहिँ किन मरि मरि कराइराख्नु भएको भने?
त्यो आँखा देखिनस्, त्यो गोथेले भरे निकालेर मरे।
ल ल म राखिदिन्छु। यत्रो भरे मैले सक्नु नि पऱ्यो नि त राख्नलाई, कस्तो कराउनु पर्दैन गोथेलाई। ल आउनु राम्रोसँगले,
ल समाउ समाउ है, ल जाऊ जाऊ ल, फेरि म खसेँ तिमीले लाग्ली।
ल समाएर
अलि पर सर,
छोडिदेऊ।
छोड छोडिदेऊ यो गोथेलाई, पक्रेर भेटौँ न यसलाई, यो मुर्दोलाई कमर यो
लएर लएर यसले भात त सबै खाएर सकाएछ। ए बुढा यहाँ आउनु त भनेको, यो गोथेले सबै भात खाएर सिधाएछ, अब भएन।
के हो के भयो? ठक्क मुर्दो, यसले त बर्बादै पारेर मरेछ त
ल आउनु आउनु।
मुर्दो।
होइन, यो विदेशमा जेल पऱ्यो भनेर सुनेको थियो, कोरा हानेर यो पागलै भएपछि के हो, बिहान बिहान उफ्रिरहेको थियो। ओ राजकुमार, के भयो तँलाई?
हो दाइ नमस्कार।
उफ्रिरहेछ त्यत्तिकै।
हल्का एक्सर्साइज गरेको
के तिमीले विदेशमा पनि एक्सर्साइज गर्थ्यौ र?
हो नि दाइ, विदेशमा यो 12 घन्टा खटिराखेको, यहाँ चाहिँ अब नेपालमा त्यति काम छैन। यो ज्यान साह्रै दुखेर चाहिँ हल्का एक्सर्साइज गरेको हो कि बिहानै उठेर। विदेशमा पनि कति केटाहरू आफ्नो श्रीमतीको फोटो मोबाइलको अगाडि टक्क राखेर हेर्दै हेर्दै काम गर्छन्, तर यहाँ नेपालमा भने श्रीमतीहरूको पारा बेग्ला बेग्लै हुन्छ।
हो राजकुमार भाइ, तिमीले पनि त विदेशमा त्यस्तै गर्यो होला नि। यहाँ तिम्रो श्रीमती पनि आकारले लग्यो भन्छन्।
को हो दाइ त्यो आकार भन्ने?
हो राजकुमार भाइ, तिम्रो श्रीमती पनि पारी हुमरी गाउँमा पुग्यो भन्छन्।
बस्नु न दाइ, चिया खाएर जानुहोस्। श्रीमती नभए पनि म त छु नि।
होइन भाइ, आफू त समाजसेवी मान्छे, पल्लो गाउँ पनि जानुपर्ने छ। यही बाटो भएको कारणले तिमीलाई पनि भेटेर जाउँ कि भनेर चाहिँ आएको भाइ। ल म अहिले लागेँ भाइ।
ल दाइ ल जानुहोस्।
नमस्कार जमिनदारज्यू।
नमस्कार नमस्कार, बस न।
नमस्कार।
नमस्कार। अनि राम, के कति कामले आयो त? बुढाबुढी दुईजना आएर छ।
हजुरले अस्ति जग्गा दिन्छु भन्नुभएको थियो, पर्सि आइज नि त भन्नुभएको थियो, अनि त्यही भएर म आज आएको त।
जग्गा त दिन्छु भनिहालेँ, खै नदिउँ जस्तो लाग्यो। लिजमा दिएर नि खासै फाइदा होला जस्तो लागेन।
होइन हजुर, अस्ति त दिन्छु भन्नुभएको थियो, अहिले फेरि कसले के कुरा सुनायो कि के भएर नदिने हुनुभयो त?
दिनै परे चाहिँ पछि यसो हेरविचार गरौँला, अहिलेलाई चाहिँ नदिउँ है।
ल हजुर, हस् त, हामी अब जग्गा नदिने पछि नै कुरा गरौँ त।
ल।
हजुर।
त नदेखेको त धेरै पो भयो त।
तिमी पनि यति ठुलो भइसकेछौ त। तिमी हामी बच्चामा खेलेको झगडा गरेको बिर्स्यौ त?
हामी बच्चा छँदाको कुराहरू सम्झिँदा त अझै बच्चा नै छु जस्तो लाग्छ मलाई त। सगु, के हामी यहीँ बाटोमै कुरा गरेर बस्ने हो र?
यहीँ बसेर एकछिन गफ गरौँ न, के हुन्छ र?
अनि तिमी चाहिँ के काम गर्दैछौ त सगु?
म अहिले मोडलिङ गर्दैछु।
मलाई नि म्युजिक भिडियो खेल्नले अति रहर छ, मलाई नि के लैजानु हो त?
सन्त, तिमी यति पढे लेखेको मान्छे के हिरो बन्न जान्छौ त?
मलाई हिरो बन्ने ठुलो सोख छ, म एक न एक दिन हिरो बनेरै छाड्छु।
ओके बाबा, तिमी काम गर्न चाहन्छौ भने म तिमीलाई लिएर जान्छु।
Okay Sagu, thank you.
अहिले म जान्छु, बाई।
Okay bye.
ल सागरजी, कृष्णजी, यसपालि म चुनावमा उठ्दैछु। तपाईँहरूको हर सहयोग मलाई चाहिन्छ। मलाई जसरी पनि तपाईँहरूले जिताइदिनु पर्ने हुन्छ।
भइहाल्छ नि।
ढुक्क हुनुहोस् तपाईँ, तपाईँले जित्यो भनेर सम्झे हुन्छ। ल
ओहो बिचारीजी, सागरजी, के को विषयमा गफ हुँदैछ?
त्यही त हो नि, अब चुनाव आउँदैछ, त्यही विषय त नि, अरू के हुनु छ र?
के मैले नि सुन्न मिल्ला?
मिल्छ नि, किन नमिल्नु? होइन भाइ, घरमा बुढी पनि छैन भन्छ, घर पनि भाताभुङ्ग भयो भन्छ, यसरी विरक्तेर हिँडेर त कहाँ हुन्छ र भाइ?
अनि राजकुमार भाइ, विदेशतिरको यात्रा के कस्तो भयो? मैले त नराम्रो सुनेको थियो।
के गर्ने दाइ, कम्पनी राम्रो परेन, लास्टै दुःख पाइयो। उता जेलमा पनि परियो, कोरोनाले पनि यसपालि हेर्नुहोस् त लास्टै दुःख दियो। धन्न बगलीमा टिकट काट्ने पैसा चाहिँ कहाँबाट बचेको रहेछ र आइयो है आफ्नो देश चाहिँ। तर घरमा त आइयो, घरमा बुढी पनि छैन, घर पनि हेरो भत्ता भुङ्गा, भुइँचालोले पुरा चिरा चिरा परेको छ। मेरो त यसपालि दशा भन्ने कि भाग्य भन्ने बिजोग भयो।
यसरी विरक्त लाएर मात्रै हिँडेर हुन्छ? अब त केही सोच्नुपर्छ।
उही बाउबाजेले भने जस्तै भयो, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भन्थे सागर दाई, हो रहेछ। मैले कहिले पनि सुख र शान्ति पाइनँ।
हामीले सङ्घर्ष गर्नुपर्छ भाइ, तर हिक्मत चाहिँ हार्नु हुँदैन। एक न एक दिन हाम्रो दिन आइहाल्छ नि। तिमीले यस्तो तनाव मात्रै लिएर हुन्छ भाइ?
तनाव मेरो एक चिज मात्र छ।
यो जडियालाई चाहिँ जतिखेर पनि जाँडको मात्रै कुरा आउँछ।
ल जाउँ न त दाईहरू, आजको खर्च सबै म बेहोर्छु। जति दुःख पाए पनि अलिअलि बचाएर त ल्याएको छु नि।
पैसा मात्रै ठुलो हो भाइ, जाँड खाएर समस्याको समाधान हुँदैन नि भाइ।
खाइदिउँ न त दाई, दाजुभाइ भेट भएको बेलामा यसो रमाइलोको लागि त हो नि। जाउँ न त, आजको खर्च जति सबै म बेहोर्छु। भर्खर विदेशबाट आएको पनि छु, हल्का बगलीमा नि टिकट काटेर बचिया छ कि, जाउँ न त।
अब भाइले भनिहाल्नुभयो, ल बिचारजी, कृष्णजी, ल जाउँ न त, जाउँ त, जाउँ।
जाउँ न जाउँ ल जाउँ ल जाउँ।
देख्नुभयो त, मलाई त अस्ति त्यो पण्डित आएर भनेदेखि शङ्खै लागेको थियो, आशै लागेको थिएन, त्यही पनि यसो सोध्न जाऊँ भन्नुभयो हजुर लिएर गएको। यो गाउँका मान्छेले कहाँ दिन दिन्छन् र? मलाई त शङ्का लागेको छ, त्यही पण्डितले नै यस्तो गरे होला जस्तो लाग्यो कि।
त्यही चम्चे बाहुनले नै हो।
ए चम्चे मरेछ कि के गर्नु त, अब आफ्नो जति छ त्यतिमा गरौँला।